ल साथीहरू, अहिले बिहानको भ्यू चाहिँ यस्तो राम्रो छ ल। झोला पनि चुट्यो बिचमा आएर होइन। सो अब कसरी पुऱ्याउने के, गाह्रो हुने भयो होइन, अब झन् गाह्रो हुने भयो, भोक भोक पनि लाग्दैछ। अब गाउँ आइपुग्नु लाग्यो ल, हाम्रो मामाले गाउँ। सो गुड मर्निङ साथीहरू सबैजनालाई, आजको मेरो नयाँ भिडियोमा चाहिँ स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु है। सो अनि अहिले हामी चाहिँ म र दिदी चाहिँ मामालाई जाँदैछौँ। सो अनि अहिले बाटोमा हामी जाने क्रममा चाहिँ सट्ट हेर्नु त यस्तो बिजोग छ होइन। ल साथीहरू, अहिले बिहानको भ्यू चाहिँ यस्तो राम्रो छ ल। अहिले लगभग 8 बजिसकेको छ। अनि यो चाहिँ हाम्रो गाउँदेखि अलिक तल बेसीमा है, अरुण खोलाको छेउनिर यस्तो छ हेर्नु ल। आमामा, कुहिरो लागेर केही देखिँदैन बाटो, यस्तो बाटो हिँड्नु परेको छ। अहिले चाहिँ हामी लेक साइड, लेक भन्नाले अब आफ्नो मामालाई आफ्टर लङ टाइम धेरै दिनपछि नै गइरहेको छु होइन। मामालाई चाहिँ पहिला बच्चामा चाहिँ मम्मीहरूसँग गइयो, त्यसपछि थाहा छैन क्या, लाइक बच्चामा चाहिँ सानोमा केटाकेटा हुँदाखेरि। अनि अहिले चाहिँ म र दिदी जाँदैछौँ। सो बिहे पनि छ होइन साथीहरू, खास चाहिँ हामी बिहेमा गएको दाजुहरूको। अनि मम्मीहरू पनि अहिले बिमारी हुनुहुन्छ, त्यही भएर सक्नु भएन। सायद मम्मी निको हुनुभएको भए त म र मम्मी जान्थ्यौँ होला। अनि अब माथि गएर मिलेछ भने बिहेको भिडियो पनि लिएर आउनेछु है साथीहरू। अब भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि हेर्नु न, यसरी भारी बोकेर अब त्यत्रो बाटो कसरी पुग्नु होला, गाडी पनि अब भेटिँदैन। आज घरबाट अलिक ढिलो ढिलो भयो क्या सामानहरू यताउता मिलाउँदाखेरि। हेर्नु त पुरै पुरानो स्टाइलमा हिँड्नु परेको छ। आज अलिक कालो कालो दिन धुम्म धुम्म छ है अहिले चिसो मौसमले गर्दाखेरि। अनि अहिले कुहिरो लागिरहेछ, लाइक ब्याकग्राउन्ड देख्नुहुन्छ होला नि त। ओइ ए बोलेको सुनिरहेछ। ल दिदी र मेरो है आजको हाम्रो यात्रा गाह्रो छ भारी। अब राईहरूकोमा चाहिँ मैले चाहिँ रक्सी बोकेर जाँदैछु ल, रक्सी बोक्नुपर्ने हुन्छ, अब मामाहरूलाई दिनुपर्ने हुन्छ, दाजुहरूलाई होइन। त्यहाँबाट कोसी चाहिँ लगेछ है साथीहरू, उँभो चाहिँ अब पाउँदैन एकैचोटि भनेको, त्यही भएर अलिक भारी भइरहेछ क्या रक्सीले चाहिँ। हेर्नु त केही देखिँदैन, केही देखिँदैन, छेउको दिदी त देखिरहेको छैन। गरम त भएको छैन नि? छैन, बाटो साह्रै धुलो छ हौ, गाउँतिर बाटो लास्ट धुलो छ होइन साथीहरू। अब यस्तै छ। के भयो? हाँ सिग्री कसरी पुऱ्याउनु होला, कसरी पुऱ्याउनु होला होइन, कसरी पुग्नु चाहिँ होला क्या आज। मैले यो चाहिँ किन यो गलबन्दी यहाँनिर लगाएको भने नि साथीहरू, यो मैले यो सलको यो छ क्या, हेर्नु न डोरी सलको छ कि, यस्तो टाउको खाइदियो। अनि सो अनि मैले चाहिँ यहाँनिर लगाइदिएको, यस्तो सजिलो हुँदो रहेछ क्या। अनि यो चाहिँ दिदीले आइडिया दिएको मलाई, लास्ट सजिलो लाग्यो। अब यसरी नै पुग्छु म। मान्छेहरूले रोड बाटो भएकोले सजिलो भइरहेछ क्या। हेर्नु त यस्तो छ भारी। अनि दिदीको पनि कपाल सबै फोहोर हुने रहेछ है। यस्तो चिसोमा पनि पसिना छुटिरहेछ क्या, पसिना आइरहेछ लास्ट ओभर, किनकि भारी पनि छ नि त, समथिङ 10 किलो जति होला क्या। अनि म चाहिँ यसरी नै बोक्छु भनेर, टाउकोमै बोक्छु भनेर। अनि काँधमा चाहिँ फेरि म बोक्नु सक्दिनँ क्या, ब्यागमा चाहिँ, त्यही भएर यसरी सजिलो लाग्छ। अनि मैले त यसरी बोकिदिएको, लजाउनु किन होइन। अब यसरी कोही त अब बोक्न लगाउँछन्, आफूलाई कसरी सहज हुन्छ त्यसरी बोक्ने हो। गाह्रो त भएको छैन नि?
भइरहेछ नि हौ।
हाँ?
भइरहेछ नि।
केही बोल्ने भिडियोमा? कहाँको यात्रा अरे हाम्रो आज, स्पष्ट पारिदिनु पऱ्यो।
भारी दुखाएको छ बोल्ने।
मलाई भन्दा पनि दिदीले एक्सपिरियन्स छ क्या मामालाई गएको।
बाटो लामो छ।
हाँ?
उकालो छ, बाटो लामो छ।
उकालो छ, उकालो त अब ओभर उकालो छ नि।
अझ भरे रात पर्छ दुईजनालाई हामीलाई, दिदी भाइलाई।
आज रात चाहिँ पर्छ है साथीहरू, धुलो लास्टको धुलो छ होइन। भिडियो चाहिँ अब
बाटो त राम्रै हो, तर धुलो बढी छ।
पानी पऱ्यो भने यस्तो यो बाटो पिच हुन्छ कि, अब गाउँमा पिच त अब आफ्नो छोराछोरीको पालामा पनि हुँदैन होला।
यता त बाटो राम्रो भइसकेको रहेछ है अहिले त। पुल बनाइसकेपछि चाहिँ यता फेरि बस चल्छ, त्यसले गर्दा पनि बाटो अहिले धेरै राम्रो रहेछ क्या साथीहरू, यस्तो पाहाडमा पनि। अनि म चाहिँ अब धेरै पहिला म 8-9 वर्षको हुँदाखेरि चाहिँ गएको थिएँ होला सायद मामालाई, मम्मी पापाहरूसँग। धेरै वर्ष भइसक्यो, 8-9 वर्ष नै भइसक्यो। अनि अब 8-9 वर्ष त्यत्रो त भएको छैन होला सायद, बाटो पनि थाहा छैन क्या, दिदी चाहिँ अगाडि गएको, दिदीले चाहिँ थाहा छ बाटो होइन। सो अहिले अलिक बोलेको पनि सानो सानो सुनिरहेको छ होला है साथीहरू। बाटो त एकदम राम्रो लाग्यो है, खुसी लाग्यो, बाटो चाहिँ एकदम राम्रो छ पहिला हेरी चाहिँ, अब अलिअलि चेन्ज चाहिँ भएछ। ल साथीहरू, ओभर घाम लागिरहेको छ अहिले चाहिँ फेरि होइन। रोडको बाटो हिँड्नु परेकोले खुल्ला भएकोले पनि घामले पोलेर मार्नु लागिसक्यो यार। ल उकालो बाटो अब यस्तो छ। ओ गड साथीहरू, लास्ट गाह्रो भयो है। घाम पनि फेरि ओभर डेन्जर लागिदिरहेको छ क्या। आमा, मामाले गाउँ जान एकदम लास्ट गाह्रो हुने भयो साथी, फेरि गाडी नभेटेर होइन बिचमा साह्रै तनाव बनाइरहेछ, कसरी पुग्नु, खुट्टा दुख्न थालिसक्यो साथीहरू, ओभर गाह्रो। दिदी फेरि पछाडि आफ्नो आफ्नो तालमा हामी चाहिँ है दिदी भाइ चाहिँ यस्तो गलेको बेला बोल्नुमा लास्ट गाह्रो लाग्न मान्छे क्या, म त लास्ट गाह्रो लाग्छ क्या, त्यही भएर आफ्नो आफ्नो तालमा हिँडिरहेको छु क्या। दिदी पछाडि एक्लै आइरहेछ, म अलिक अगाडि छु।
पुग्नु हुनु पाउँदै तिम्रो पनि
ल साथीहरू, झोलाले धोका दियो, झोला पनि चुट्यो बिचमा आएर होइन। सो अब कसरी पुऱ्याउने के, बिच बाटोमै आधी नभइकन, आधी बाटो नभइकन बिच बाटोमा चुट्यो दिदीकै मेरो चाहिँ होइन। मेरो त अब जेब्रा सलले बाँधेर पुगिरहेको छु। सो अनि मेरो ब्याकग्राउन्ड पछाडि चाहिँ अरुण छ है, अरुण नदी। हाम्रो दिदीको चाहिँ झोला छुटेको छ, यही सलले थाम्छ होला नि त होइन, अलिक त्यत्रो पर्दैन क्या,
पर्छ नि, अनि ठुलो छ नि त तिम्रो भन्दा भाइ।
अब अप्ठ्यारो हुन्छ, अब झोला बोक्नु अप्ठ्यारो हुन्छ फेरि, अघि मेरो जस्तै हुन्छ। अघि त चट्ट उयो भइरहेको थियो, झोला यहाँनिर चुडेको छ त्यो, नथाम्ने भयो अहिले चाहिँ। यसले गर्दा सजिलो भइरहेको थियो बोक्नु, अब गाह्रो हुने भयो होइन, अब झन् गाह्रो हुने भयो। भोक भोक पनि लाग्दैछ मलाई त। अब कसरी पुऱ्याउनु के, पुग्छ त? लु आन त, सबै खोल्नु पऱ्यो है, घरबाट सबै व्यवस्थित तरिकाले बाँधेर आएको त। रेडी बनाएर झोलालाई यसरी बोकीमै सल्ले होइन। उपाय अब त यो बाइक विकल्पहरू केही छैन साथीहरू, अनि के गर्ने अब, मेरो पनि विकल्प चाहिँ यस्तै छ है। अब गाउँ आइपुग्नु लाग्यो ल हाम्रो मामाले गाउँ। अनि सो यहाँ चाहिँ हामी चट्ट गाडी पनि भेटिगयो, खाजासाजा खाएर चट्ट गाडी पनि भेट्यो। अनि गाडीसँगै हामी चट्ट छिटो भयो क्या, त्यही भएर छिटो भयो हामी। अनि यहाँ चाहिँ फेरि दिदीहरूलाई पनि भेटिसक्यौँ। अब दिदीहरूसँग सब बिहे जाने रहेछ होइन, सबै मामाले दिदीहरू भेटिसकेको छ। अब बिहेमा हामी अब दिदीहरूसँग हामी उकालो टाढै उकालो रहेछ बाटो, अब उकालो चाहिँ हामी अब दिदीहरूसँगको यात्रा हुनेछ हाम्रो। फेरि हाम्रो सामान चाहिँ यहाँ छ है साथीहरू, कसरी पुऱ्याउनु यो उकालो। अब उकालो हिँडाइ दह्रो हुने भयो। अब एकदम सिधै माथि अब गाउँ ननिस्किन्जेलसम्म चाहिँ बाटो चाहिँ उकालै उकालो छ अरे, चाहिँ फर्स्ट टाइम होइन।
मेरो कान्छा भाइ
अनि दिदीहरू भन्ने हुन्छ अब फेरि टाउकोमा चाहिँ कन्टिन्यू हुने भयो भारी। ए लास्ट न गाडी भेटेछ ल साथीहरू। बाटो त कस्तो हुँदैछ
एकदम तोप
यता हेर्नु त।
तोप।
ल हाम्रो दिदीहरू उकालो बाटो त। सो फाइनली साथीहरू हामी चाहिँ उकालो है, अब चाहिँ यहाँ माथि गाउँ निस्किनु लागेछ। सो अब चाहिँ हल्का चिसो पनि बढ्दैछ, लाइक यता घाम डुबिसक्यो होइन, पहाडी चाहिँ घामले भेट्दैछ। सो अब चाहिँ हामी चाहिँ लेक छिरिसक्यौँ साथीहरू होइन। सो अनि त्यही हो, अब चिसो बढिसकेको छ, जाडो हुन थाल्यो है,
जाडो छ, चिसो चिसो,
गाह्रो भइसक्यो है होइन पुग्न,
गाह्रो पनि जाडो पनि
गाह्रो पनि जाडो पनि। अब अब त्यही हो, हामी पुग्नु लाग्यौँ साथीहरू। अब बिहेको भिडियो आउँदै गर्छ होइन, भिडियो चाहिँ हेर्दै गर्नु होला।
मैना मै सम्ले।
ल आजलाई चाहिँ यति नै होला हौ यार, अलिक गाह्रो भयो क्या। हाँ।